त्यसै पायो, मैले त्यसै पायो, बाटोमा हिँड्नेले पाउँछ।
होइन निजी सम्पत्ति, होइन निजी सम्पत्ति। बाटो सार्वजनिक बिदाको दिनमा र शनिबारको दिनमा यो गाडी यदि चलाउने हो भने के छ यसको प्रक्रिया?
यस्तो हुन्छ, सुन्नु न, अब मलाई थाहा छ, जस्तै आज साइडमा कतै जानुपर्ने छ भने मैले अघिल्लो दिन पास लिनुपर्छ।
न हजुरलाई थाहा छ कि छैन? थाहा छ के हो यसको प्रक्रिया? हजुर हजुर
कारबाही चाहिँ अहिले अब यो गाडी अहिले अफिसमा लगाएको छौँ हामीले।
हजुर।
अफिसमा अब यो हल्ड हुन्छ, उहाँले जिल्ला प्रशासनबाट पत्र बनाएर आउनुहुन्छ, अनि त्यसपछि कागजहरू लिएर आउनुहुन्छ, आफ्नो डकुमेन्ट, लाइसेन्स, बिल बुक, अनि त्यसपछि लगाएर जानुहुन्छ।
पास छ कि छैन?
अहिले पास म कन्फर्म छु।
जिल्ला प्रशासन कार्यालय बाँकेबाट अनुमति तपाईँले लिनु भएको छ कि भएको छैन?
हजुर, जस्तो थाहा छ त्यो कुरा।
के तपाईँलाई थाहा छ कि थाहा छैन? थाहा छ।
हजुर।
व्हिल लक लगाइसक्नु भएको अवस्था छ। सार्वजनिक बिदाको दिन गाडी यदि यस्ता गाडी चल्ने हो को अवस्थाको विषयमा, किनभने उहाँले साँचो नदिरहेको अवस्था छ। आज सार्वजनिक बिदाको दिन, सार्वजनिक बिदाको दिन पनि यो सवारी साधनहरू, सरकारी सवारी साधनहरू चलिरहेको अवस्था छ। सरकारी सवारी साधन सार्वजनिक बिदाको दिनमा यदि चलाउनु छ भने जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर चलाउनु पर्छ। अब यति बेला यो गाडीको सवारी चालक, तपाईँको शुभ नाम
राजेश यादव।
के अरे?
राजेश यादव।
ए, कुन कार्यालयको गाडी हो यो?
यो सहरी विकास हो।
सहरी विकासको गाडी हो।
हजुर, सार्वजनिक बिदा छ।
अब आज सार्वजनिक बिदा छ है, यो गाडी चलाउनका निम्ति पास चाहिन्छ।
हजुर, अहिले
पास छ तपाईँसँग?
हजुर पास चाहिन्छ। अस्ति नै हेर्नु सर, म दाङ गएको थिएँ होइन, पास बनाएर गएको थिएँ होइन।
नै, अहिले तपाईँसँग आजको पास छ कि छैन?
यस्तो मैले सरलाई फोन गर्दैछु, पास बनाएछ कि छैन मलाई थाहा भएन अहिले।
नै, गाडी तपाईँले चलाइराख्नु भएको छ, गाडी तपाईँसँग छ, पास चाहिँ तपाईँले अरूसँग सोध्नुपर्ने।
हजुर, नै अहिले साइटमा एउटा कन्ट्र्याक्टर आउनुभएको थियो, त्यही जसपुरमा विवाद, जसपुर होइन सर यता।
कहाँ जाँदै हुनुहुन्छ यो गाडी लिएर? कुन ठाउँमा साइड छ तपाईँको? अघि नै हामीले तपाईँलाई सोद्धाखेरि तपाईँलाई यकिन छैन कुन ठाउँमा छ।
हजुर हजुर, साई गाउँमा,
साई गाउँ कुन ठाउँ?
साई गाउँमा हाम्रो काम चलिरहेछ, नालीको नालीको नाली।
के काम चलिरहेछ? पुल नालीको काम चलिरहेछ।
हजुर हजुर,
अब ठिक छ, यो सवारी साधन प्रयोग गरिराख्नु भएको छ, तपाईँसँग पास छ कि छैन?
अहिले पास म कन्फर्म छु।
जिल्ला प्रशासन कार्यालय बाँकेबाट अनुमति तपाईँले लिनु भएको छ कि भएको छैन?
हजुर, जस्तो थाहा छ त्यो कुरा।
के तपाईँलाई थाहा छ कि थाहा छैन? थाहा छ।
हजुर, जस्तो अब
अनि किन तपाईँहरूले यसरी सवारी साधनको दुरुपयोग गरिराख्नु भएको छ?
बाँके जिल्लाभन्दा बाहिर जान्छौँ भने प्रायः पासै लिएर जान्छौँ, नजदिकै भएर हामी पैसाले इन्जिनियर छौँ, हेर्नुहोस् सब इन्जिनियर।
आज चाहिँदैन। हजुर।
अब आज गइएन भने फेरि नाली बिग्रिन्छ, विवादमा।
खै तपाईँसँग परिचय पत्र छ? तपाईँ सहरी विकासकै हो र यो सवारी साधन तपाईँको मातहतमा छ भनेर परिचय पत्र छ?
परिचय पत्र यो सवारी साधनको छैन, तर मेरो आइडी कार्ड छ मेरो।
नै, परिचय पत्र तपाईँसँग छ कि छैन? खै देखाउनुहोस् आइडी कार्ड। नै, आइडी कार्ड पनि बोक्नु भएको छैन।
ल एउटा चिज देखाउन लाग्छ
अब तपाईँ साइडमा जानुहुन्छ, तपाईँ नै इन्जिनियर हो भनेर चाहिँ कसरी थाहा पाउने?
पास
यो पास यति बेला छ, तर 2081 साल 2 को महिना 4 गते, आज कति गते हो?
त्यो आजको होइन, मैले हजुरलाई प्रष्टै भने त आजको होइन, यो मसँग छैन, मैले हजुरलाई भने त पुरै प्रष्टै रूपमा।
आज कति गते हो? आजको तपाईँसँग छ कि छैन? अब तपाईँ सहरी विकासकै इन्जिनियर हो भनेर हामीले कसरी थाहा पाउने? परिचय पत्र खै तपाईँको?
परिचय पत्र मेरो मोबाइलमा छ, आइडी कार्ड होला मेरो मोबाइलमा।
नै, तपाईँ कुनै साइडमा जाँदै हुनुहुन्छ भनेपछि तपाईँलाई परिचय पत्रको आवश्यकता पर्छ कि पर्दैन?
आज बिदा छ, त्यही भएर परिचय पत्र नबोकेको छ। आइडी कार्ड छ मसँग, तर अब आज हेर्नु पुरै फर्मलै ड्रेसमा निस्केको, अब झुट बोलेको छैन म सर, झुट किन बोल्छु, अब लापरवाही गर्दैन सर।
तपाईँले झुट त बोले होइन नि? पक्का तपाईँ सरकारी कर्मचारी हो? अनि यस्तो लापरवाही किन?
आज बिदा भएर अलि अब नत्र ऊ भएको भए त म ड्रेसैमा लगाएर हिँड्थेँ।
अब यो सरकारी बिदाको दिनमा आफ्नो व्यक्तिगत प्रयोगका लागि घुम्नका निम्ति यो सेतो नम्बर प्लेटको गाडी प्रयोग गर्न पाइन्छ?
व्यक्तिगत पुरो सर सुन्नु न, यो यही क्यामेरा लिएर हिँड्नु न, साइटैमा म जान लागेको छु, काम भएछ कि त्यो त यकिन गरौँ न।
यो सेतो नम्बर प्लेट, यो सेतो नम्बर प्लेट न, यो सेतो नम्बर प्लेटको मालिक चाहिँ को?
हाम्रो अफिस छ, हाकिम सर हुनुहुन्छ, हाकिम सर नेपाल सरकारको पुरै उसमा।
यो नेपाल सरकारको होइन सेतो नम्बर प्लेट होइन?
हजुर हजुर,
यसलाई चाहिँ तपाईँहरूले सरकारी बिदाको दिनमा चलाउँदाखेरि अनुमति लिनुपर्छ। तपाईँसँग अनुमति पनि छैन।
लिनुपर्छ, लिइरहेको छु। हाकिम सर अहिले
तपाईँ सम्बन्धित संस्थाको तपाईँ कर्मचारी हो भनेर परिचय पत्र पनि छैन तपाईँसँग।
मलाई पनि बोल्न दिनुहोस् कि हजुर मात्रै बोल्नु छ। हेर्नुहोस्, हाकिम सरको दाइ बित्नु भएको छ, सुन्नु न हाकिम सरको न तपाईँ नै बोल्नु दाजु, छैन अहिले
तपाईँसँग परिचय पत्र छ कि छैन र तपाईँसँग पास छ कि छैन यति मात्र भनिदिनुहोस्। छैन तपाईँसँग? हेर्नुहोस्, अब यसरी तपाईँको सरकारी सवारी साधनहरूको चरम दुरुपयोग भइरहेछ। पक्कै पनि जनताले तिरेको करको पैसाबाट यी सवारी साधनहरू आउँछन् र यी कर्मचारी हुन् या होइनन् यो पनि थाहा छैन, किनभने उहाँसँग न परिचय पत्र छ। तपाईँले यो गाडी लग्न पाउनुहुन्न, यो गाडी यहाँ होल्ड हुन्छ, हामी प्रहरीलाई बोलाउँछौँ र त्यसपछि बल्ल यो गाडी यहाँबाट जान्छ।
बिदा छ भनेर
यति बेला हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई खबर गरिसकेका छौँ। जिल्ला प्रशासन कार्यालयले प्रदान गर्ने आजको लागि सार्वजनिक बिदाको दिनमा यो सवारी साधन चलाउनका निम्ति पास प्रदान गर्छ, त्यो पास छैन र हामीले यति बेला ट्राफिक प्रहरीलाई बोलाइसकेका छौँ र यति बेला उहाँहरूले चाहिँ यो गाडीलाई होल्ड गर्नुहुन्छ।
मैले उहाँलाई प्रश्न म अहिले कन्ट्र्याक्टर साहब आउनुभएको थियो।
यो गाडी होल्ड हुन्छ र उहाँको परिचय पत्र पनि छैन। उहाँलाई हामी एकपल्ट देखाउन चाहन्छौँ। उहाँले भन्दै हुनुहुन्छ म कर्मचारी हो, तर उहाँसँग यति बेला परिचय पत्र पनि छैन, कोठामा छ उहाँको परिचय पत्र। अब नेपालको कर्मचारीहरू यस्ता छन्, उहाँलाई हेक्का पनि छैन कि साइडमा जाँदाखेरि परिचय पत्र बोक्नुपर्छ।
अब यस्ता कर्मचारीबाट के आशा गर्न सकिन्छ हामीले? पक्कै पनि यो तपाईँले आफै एकपटक सोच्नुहोला, यी कर्मचारीबाट देश उँभो लाग्छ कि लाग्दैन? अब यति बेला यो गाडी जुन होल्ड भएको छ सहरी विकासको, अब यसलाई चाहिँ के गरिन्छ, कारबाही चाहिँ के हुन्छ?
अब कारबाही चाहिँ अहिले अब यो गाडी अहिले अफिसमा लगाएको छौँ हामीले।
हजुर,
अफिसमा अब यो हल्ड हुन्छ, उहाँले जिल्ला प्रशासनबाट पत्र बनाएर आउनुहुन्छ, अनि त्यसपछि कागजहरू लिएर आउनुहुन्छ, आफ्नो डकुमेन्ट, लाइसेन्स, बिल बुक, अनि त्यसपछि लगेर जानुहुन्छ।
जो सार्वजनिक बिदाको दिनमा यदि सरकारी नम्बर प्लेटको गाडी चलाउनु छ भने जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर मात्रै चलाउनुपर्छ, होइन?
त्यो दैनिक त्यो शनिबारको दिन र या बिदाको दिन अनिवार्य जिल्ला प्रशासनबाट पास ल्याउनै पर्छ।
धन्यवाद छ यहाँहरूलाई।
हुन्छ।
सरकारी नम्बर प्लेटका गाडीहरू सार्वजनिक बिदाको दिनमा र त्यसै गरी शनिबारको दिनमा यदि उहाँहरूले प्रयोग गर्ने हो भने जिल्ला प्रशासन कार्यालयबाट अनुमति पत्र लिनुपर्छ। अब यति बेला यो तपाईँले गाडी यति बेला देखिराख्नु भएको छ, भे 1 ब 2020 नम्बरको गाडी यहाँ उभिएको छ र यो गाडी चलाउने चालक यति बेला हुनुहुन्छ यहाँ। हजुरको शुभ नाम सर?
अनि सर म मेडिकल अगाडि पनि छ, देखाइदिनु न।
हजुरको शुभ नाम सर?
सुन्नु न, मेरो मेडिकल, म मेडिकल अगाडि छु, कार्ड यहाँ छ, इमर्जेन्सी सिँचाइ अफिसको।
हजुरको नाम सर? हजुरको नाम सर? यो कुन अफिसको गाडी हो सर? सिँचाइ अफिसको गाडी हो। हजुरको शुभ नाम?
मेरो नाम विष्णु उपाध्याय हो।
अब सर म एउटा कुरा मात्र हजुरलाई सोध्छु, तपाईँको समस्या परेको छ, तपाईँ समस्याले गर्दा आउनु भएको छ, तपाईँ कर्मचारी नै हुनुहुन्छ होला, तर सार्वजनिक बिदाको दिनमा र शनिबारको दिनमा यो गाडी यदि चलाउने हो भने के छ यसको प्रक्रिया?
हो हो हो, यस्तो हुन्छ, सुन्नु न, अब मलाई थाहा छ, जस्तै आज साइडमा कतै जानुपर्ने छ भने मैले अघिल्लो दिन पास लिनुपर्छ, हो कि नै?
न हजुरलाई थाहा छ कि छैन? थाहा छ के हो यसको प्रक्रिया? हजुर हजुर, तपाईँसँग पास छ कि छैन सर यो गाडीको?
म सुन्नु, इमर्जेन्सी पऱ्यो न, तपाईँ कस्तो, तपाईँ अलिकति व्यावहारिकता पनि बुझिदिनु न।
नै सर, तपाईँ सर तपाईँलाई समस्या पर्यो होला, त्यो हामी मान्छौँ, र तपाईँको समस्या हामीले हेरिदिने होइन, समस्या तपाईँले हेर्ने हो, सम्बन्धित निकायले हेर्ने हो।
यस्तो गर्मी छ, तपाईँ
तपाईँसँग पास मात्रै छ कि छैन यति मात्र भनिदिनुहोस् तपाईँले।
आजको लागि पास त छैन, आज पास अफिसमा छ, यहाँ अहिले मसँग छैन।
आजको लागि पास छैन।
महिनाभरिको लागि पास बनाएर राखेका हुन्छौँ, अफिसमा छ, त्यो चाहियो भने हामी तपाईँलाई उपलब्ध गराउन सक्छौँ।
हजुर,
अहिले मैले बोकेको छैन, अहिले मसँग छैन, उपलब्ध गराउन सक्छु मैले तपाईँलाई।
तपाईँसँग अहिले छ कि छैन? छैन। अब यति बेला उहाँसँग पास छैन, उहाँको अफिसमा चाहिँ पास छ। उहाँ जस्तो कर्मचारी जसले चाहिँ सरकारले उहाँलाई तलब र भत्ता दिन्छ, अब यो सम्पत्ति चाहिँ उहाँको निजी होइन, तर उहाँको व्यक्तिगत प्रयोगको लागि आज सार्वजनिक बिदाको दिनमा उहाँले प्रयोग गरिराख्नु भएको छ। अब हामीले यसको पास लिनका निम्ति उहाँको अफिस जानुपर्ने अवस्था छ। अब हामीले यति बेला ट्राफिक प्रहरीलाई खबर गर्छौँ र के हुन्छ यसको कारवाही। पक्कै पनि यो गाडी होल्ड हुन्छ, किनभने योभन्दा पहिलेका गाडीहरू पनि होल्ड भइरहेको अवस्था छ। अब हामी खबर गर्छौँ ट्राफिक प्रहरीलाई, किनभने उहाँसँग यसको लागि पास छैन आजका निम्ति। के हो तपाईँको?
मैले त्यसै पायो, मैले त्यसै पायो, बाटोमा हिँड्नेले पाउँछ।
होइन निजी सम्पत्ति, होइन निजी सम्पत्ति, बाटो मिल्नेले पाउँछ।
कुरा गर्नुहुन्छ, म त जागिर गरिसकेपछि मेरो कामको सिलसिलामा पाएको।
ए जागिर गरिसक्यो त्यस पछाडि हो सरकारी सम्पत्तिको प्रयोग जसरी पनि गर्न पाइयो।
पत्रकारको कार्ड देखाउनु
तपाईँ कार्ड देखाउनु न, पहिला पास देखाउनुहोस् मलाई, त्यसपछि कार्ड देखाउनुहोस् मलाई, त्यसपछि म तपाईँलाई देखाउँछु।
न, पास त पास।
उहाँले हाम्रो परिचय पत्र मागिराख्नु भएको थियो, परिचय पत्र हामी देखाउँछौँ अब उहाँलाई। उहाँसँग पास पनि छैन। उहाँले भन्नुहुन्छ ठुल्ठुला माछालाई समात्नुहोस्, हामी त सानसाना हो भनेर। अब ठुलो कहाँ खोज्न जाने? यो सरकारी नम्बर प्लेटको गाडी चलाउनका निम्ति जिल्ला प्रशासन बार कार्यालयबाट पास चाहिन्छ, उहाँसँग पास छैन आज, तर उहाँले व्यवहारिकताको नाममा मलाई छोडिदिनुपर्छ भनेर भन्दै हुनुहुन्छ।
एकैछिन सुन्नु न, पास बनाउनु पर्छ, नभए बिदाको दिन आफ्नो पर्सनल गाडी युज गर्न पाइयो नि त, होइन?
अब यो सिँचाइ अफिसको गाडी हो, यति बेला हामी यो गाडी नम्बर देखाउँछौँ है, भे 1 ब 2020 नम्बरको गाडी। यति बेला हामीहरू नेपालगञ्जको यो धम्बोजी चोकमा छौँ र धम्बोजी चोकमा अगाडि रहेको रोयल क्याफे अगाडिपट्टि यो गाडी तपाईँलाई हामीले यति बेला देखाउन चाहन्छौँ। बागमती प्रदेशको 02001 ब 6302 नम्बरको गाडी यहाँनिर यो बाइक उभिएको छ। अब यो सवारी चालक जो हुनुहुन्छ सम्बन्धित संस्थाको, उहाँसँग अनुमति पत्र छ कि छैन यो हामीले यति बेला ट्राफिक प्रहरीलाई पनि बोलाएका छौँ र नेपालगञ्जभरिमा सार्वजनिक बिदाको दिनमा जिल्ला प्रशासन कार्यालयबाट अनुमति नलिएर चलिरहेका यस्ता सवारी साधनहरूलाई नियन्त्रणमा लिनका निम्ति यति बेला जिल्ला ट्राफिक प्रहरी कार्यालयले पनि हामीलाई सघाइरहेको छ र विशेष गरी ट्राफिक बिटका इन्चार्ज प्रवीण आचार्यले क्विक रिस्पोन्स गरिराख्नु भएको छ। हामीले एकपटक फेरि देखाउन चाहन्छौँ, यो गाडी तपाईँले हेर्न सक्नुहुन्छ, बागमती प्रदेशको 02001 ब 3602 नम्बरको यो गाडी यहाँनिर उभिएको छ। अब हामी खोज्छौँ यो गाडी चाहिँ कसको हो।
त्यहाँ हुनुहुन्छ गाडी
त्यति बेला ट्राफिक प्रहरी पनि आइसकेको अवस्था छ। हामीले देखाइरहेका छौँ रोयल क्याफेको अगाडिपट्टि। सार्वजनिक बिदाको दिनमा जिल्ला प्रशासन कार्यालयबाट अनुमति पत्र चाहिन्छ सवारी साधन चलाउनका निम्ति सरकारी। अब यो सवारी चालक कहाँ हुनुहुन्छ यति बेला क्याफेभित्र बस्नु भएको छ, उहाँसँग अनुमति पत्र छ छ या छैन हेर्छौँ हामीले। ट्राफिक साथीहरूले भित्र गएर खोज्नुभयो, यो गाडी जसको मातहतमा छ तर उहाँ बाहिर आउनु भएको छैन र यो गाडीमा चाहिँ यति बेला व्हिल लक लगाउने प्रक्रियामा छौँ हामी। अब उहाँ बाहिर आउनु भएको छैन, रोयल क्याफेको अगाडिपट्टि यो गाडी उभिएको छ। अब चालक को हुनुहुन्छ थाहा छैन अझैसम्म। त्यसलाई हेर्न सक्नुहुन्छ यहाँनिर ट्राफिक प्रहरीले व्हिल लक लगाइसक्नु भएको अवस्था छ। सार्वजनिक बिदाको दिन गाडी यदि यस्ता गाडी चल्ने हो, सरकारी गाडीहरूलाई प्रयोग गर्ने हो भने जिल्ला प्रशासन कार्यालयबाट पास लिनुपर्छ अनि मात्र चलाउन पाइन्छ। तर यस्ता रेस्टुरेन्टमा बस्नका निम्ति चाहिँ त्यो पास दिएको होइन, यो पनि हामीले बुझ्नुपर्छ। चालक चाहिँ को हो भनेर खोज्दै गर्दा बल्ल उहाँ आउनु भएको छ। सर हजुरको शुभ नाम?
मेरो उजिर प्रसाद नेउपाने,
ए, यो कुन संस्थाको, कुन कार्यालयको गाडी हो?
प्रदेश सुशासन केन्द्र।
प्रदेश सुशासनको। पास छ हजुरसँग सर?
पास भर्खर अफिसबाट आएको।
भर्खर अफिसबाट आउनु भएको छ?
हजुर
आज तपाईँको अफिस थियो?
हजुर, हाम्रो यो भर्खर अफिसबाट आएर यहाँ सबै मसँग अफिसमा काम गरेका डकुमेन्ट पनि यहीँ छन्, झोलामै छन्।
ए हजुर हजुर हजुर
अब तपाईँले हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ।
हजुर। नै डकुमेन्ट हामीले हेर्ने नहेर्ने कुरा होइन, अफिसबाट आएर यो रेस्टुरेन्टमा बस्नु भएको छ होइन?
नै अफिसबाट आएको हो कि होइन भनेर। होइन होइन, चिया खानालाई हो, चिया खानालाई, नास्ता
अब यो रेस्टुरेन्ट बाहिर चाहिँ यसरी यो सेतो नम्बर प्लेटको गाडी लिएर यसरी भित्र जाँदा यो शोभा दिन्छ?
हेर्नु न। होइन, चिया खानालाई यहाँ हेर्नु न, हजुरले हेर्नु न पहिला म काम गरेँ होइन, चिया त खान पाइयो नि।
शोभा दिन्छ? अब आजको दिनमा चाहिँ काम सकेर म आछु र भित्र बसिरहेको थिएँ, चिया खानलाई भन्नुभएको छ, उहाँलाई चाहिँ पास चाहिन्छ कि चाहिँदैन?
पास त अनिवार्य हो, बिदाको दिन शनिबार या जुनसुकै चाडपर्व बिदा हुन्छ नि सरकारी निकायबाट, त्यसको लागि अनिवार्य पास जिल्ला प्रशासनबाट अनिवार्य नै छ।
अनिवार्य हो आजको दिनमा, अनिवार्य। अब उहाँलाई चाहिँ त्यो छुट छैन।
म जिल्ला प्रशासनै गएर आएको,
अनि ठिक छ, तपाईँ जुनैसुकै इमर्जेन्सी काम छ भने एउटा पास बनाउने हजुरको दायित्व हो नि।
त्यो हतारमा बनाइएन सर।
जिल्ला प्रशासन कार्यालय नै जानुभएको थियो, तर जिल्ला प्रशासन कार्यालयले प्रदान गर्ने पास हुन्छ, त्यो पास चाहिँ ल्याउनु भएन, बिर्सिनु भयो उहाँले। त्यो पनि रेस्टुरेन्टमा बस्नु भएको छ। अब यस्ता सवारी साधन चलाउने कर्मचारीलाई कस्ता किसिमको कारवाही गर्दा सही हुन्छ होला? पक्कै पनि तपाईँ आफै एकछिन ठम्ब्याउनुहोस्। र यति बेला हामीलाई ट्राफिक प्रहरीले सघाइरहेको छ एकदमै क्विक रिस्पोन्स गरेर, त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँका इन्चार्ज प्रवीण आचार्यज्यूलाई। र पक्कै पनि तपाईँ पनि यदि आम सर्वसाधारण पनि हुनुहुन्छ, सार्वजनिक बिदाको दिनमा या शनिबारको दिनमा यस्ता किसिमका सवारी साधनहरू सेतो प्लेटमा रातो अक्षरले लेखिएका यी सवारी साधन कसैले पनि चलाउँछन् भने नेपालको आम सर्वसाधारण जनताले पनि सोध्ने अधिकार छ यो गाडीको पास छ कि छैन भनेर। यदि छैन भने सम्बन्धित निकाय, प्रहरी प्रशासन, ट्राफिक प्रहरीलाई तपाईँले खबर गर्नुहोस् र त्यस्ता किसिमका गाडीलाई नियन्त्रणमा लिइन्छ। आज हामीले यो रिपोर्टिङ बनाउँदै गर्दा यति बेला हामीहरू धम्बोजीको ठ्याक्क सेतुबिका चोक जाने बाटोमा छौँ र यहाँनिर यो सरकारी नम्बर प्लेटको गाडी बे 1 ब 978 नम्बरको गाडी उभिएको छ। हजुरको शुभ नाम सर?
म राजु यादव हो,
ए, कुन अफिसको गाडी हो सर यो?
जानकी गाउँपालिकाको हो।
ए, जानकी गाउँपालिकाको हो।
म ल्यापटप बनाउन आएको थिएँ कि अफिसको।
हजुर, अनि जानकी गाउँपालिकामा चाहिँ हजुर केमा कार्यरत हुनुहुन्छ?
हजुर, म स्टोरमा छु।
केमा कार्यरत हुनुहुन्छ? ए, कर्मचारी हो?
हजुर, स्टोर।
ए, कुन पोस्टमा हुनुहुन्छ?
म जिन्सी सहायक हो, जिन्सी सहायक।
हजुर, दिन्सी सहायक हुनुहुन्छ। अब जस्तै सर यो सरकारी नम्बर प्लेटको गाडी हो।
नै अब ल्यापटप बिग्रिएको थियो, मैले ल्यापटप दिएको थिएँ उहाँ साथीका बनाउनलाई।
सर एउटा कुरा मैले एउटा मात्र कुरा जान्न चाहेँ, तर यो जुन सरकारी नम्बर प्लेटको गाडी सार्वजनिक बिदाको दिनमा चलाउँदा अथवा शनिबार चलाउँदा यसको प्रक्रिया चाहिँ के छ खासमा?
प्रक्रिया त जिल्ला प्रशासनबाट चाहिँ ऊ लिनुपर्ने हो होइन, तर अफिसकै कामले जिल्ला प्रशासनबाट अनुमति लिनुपर्ने हो होइन।
के लिनुपर्छ? ए, जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्छ।
अनि
यदि अनुमति लिएको छैन भने त्यो चाहिँ कन्डिसनमा के हुन्छ?
होइन, त्यो त अब लिनुपर्ने आवश्यकता हो होइन, अफिसकै काम हो, अफिसकै ल्यापटप मर्मत गर्न दिएको नाताले चाहिँ मैले ल्यापटप लिन आएको थिएँ।
हजुर। ए, अनि सर हजुरसँग पास छ कि छैन सर?
पास त मैले लिएको छुइनँ, छैन।
पास छैन है। अब उहाँसँग पनि पास छैन। हामीले आज यस्ता गाडीहरू भेटाइरह्यौँ र ट्राफिक प्रहरीसँग समन्वय गरेर यस्ता गाडीहरूको विषयमा आज हामीले जान्ने प्रयास गऱ्यौँ। र पक्कै पनि यदि तपाईँ पनि सरकारी कर्मचारी हुनुहुन्छ, सार्वजनिक बिदाको दिनमा शनिबारको दिनमा यदि गाडी प्रयोग गर्दै हुनुहुन्छ भने जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्छ, होइन भने ट्राफिक प्रहरीले यो गाडीलाई होल्ड गर्छ। यही छ यसको प्रक्रिया, होइन त?
हजुर हजुर, यही हो, होल्ड गरेर अब यो गाडी अब अफिसमा लगेर होल्ड गरिन्छ।
अब यो गाडीसँग के गरिन्छ?
उहाँसँग अब डकुमेन्ट मगाएर अब पास सकभर आजै लग्ने भए पास बनाएर ल्याउनुहुन्छ, नत्र भने त्यो बिदाको दिन अब कुनै चाडपर्व सार्वजनिक बिदाको दिनमा यसमा यो सरकारी प्लेटहरू चलाउन पाइँदैन।
पाइँदैन। पक्कै पनि यो जानकी गाउँपालिकाको यो गाडी हेर्न सक्नुहुन्छ तपाईँले, बे 1 ब 978 नम्बरको यो गाडी यति बेला ट्राफिक प्रहरीले आफ्नो नियन्त्रणमा लिइरहेको छ, किनभने उहाँसँग जिल्ला प्रशासन कार्यालयले प्रदान गर्ने इजाजत पत्र छैन आजका निम्ति।
चाबी दिनु न।
अब यति बेला यो गाडी नियन्त्रणमा लिनका निम्ति जो गाडी चालक हुनुहुन्छ, जानकी गाउँपालिकाको जिन्सी शाखामा कार्यरत हुनुहुन्छ भन्दै हुनुहुन्छ, उहाँ र ट्राफिक प्रहरी बिचमा विवाद भइरहेको छ। ट्राफिक प्रहरीले नियन्त्रणमा लिनैपर्छ भन्छ, तर उहाँले चाहिँ के छ, अब यो तपाईँले गाडी चाहिँ उहाँलाई दिने कि नदिने?
त्यही त सुन्नु न, कहाँ लाग्नुपर्ने म लगिदिन्छु। जिल्ला ट्राफिकमा लाग्ने म त्यहीँ उभ्याइदिन्छु।
हजुर,
मेरो लाइसेन्स छ, मैले चलाएर अफिसमा लग्छु, ट्राफिक चौकमा लग्छु मैले।
मेरो पनि लाइसेन्स छ, म लगिदिन्छु, तपाईँ भन्नु न कहाँ लाग्ने हो।
तपाईँसँग परिचय पत्र छ सर?
परिचय पत्र त यहाँ बोकेको छैन, मोबाइलमा छ।
मोबाइलमा छ।
हजुर
अब सर परिचय पत्र पनि छैन, तपाईँ चाहिँ साँच्चै कर्मचारी नै हो भनेर कसरी थाहा पाउनु?
मोबाइलमा छ सर, म देखाउँछु नि।
नै अब तपाईँले ट्राफिक प्रहरीलाई नेपाल सरकारको मातहतमा रहेको, गृह मन्त्रालयको मातहतमा रहेको ती कर्मचारीहरूलाई सघाउने कि नसघाउने?
ए बाबा कहाँ लाग्नुपर्ने म लगिदिन्छु भनिरहेको छु त। ट्राफिकमा हो, ट्राफिकमा लगिदिन्छु। जिल्ला प्रशासन लगिदिन्छु, म आफै लगिदिन्छु भनिरहेको छु।
नै उहाँहरू सम्बन्धित निकाय होइन, तपाईँको लागि छुट्टै नियम र अरू जुन व्यक्तिहरू हुनुहुन्छ आज नियन्त्रण हुने त्यहाँको लागि चाहिँ छुट्टै नियम लाग्नुपर्छ है।
होइन होइन, सबैको एउटै नियम हो।
अब यति बेला उहाँहरूले नियन्त्रणमा लिन खोज्दै हुनुहुन्छ ट्राफिक साथीहरूले, तर उहाँले चाहिँ यति बेला म साँचो दिँदैन भनेर भन्दै हुनुहुन्छ। पक्कै पनि गल्ती आफै गर्नुभएको छ, पास छैन उहाँसँग, यो गाडी चलाउन पाउनु हुँदैन, तैपनि अटेरी गरिरहेको अवस्था छ। अब के भन्नु उहाँलाई, उहाँ आफै एउटा सम्बन्धित निकायको संवेदनशील पदमा हुनुहुन्छ, पालिकामा हुनुहुन्छ, जानकी गाउँपालिकामा। अब कर्मचारी भएरै उहाँले यस्तो व्यवहार गर्नुहुन्छ प्रहरीहरूसँग भने अरूसँग के आशा गर्न सकिन्छ? पक्कै पनि ट्राफिक प्रहरीले पनि आफ्नो जिम्मेवारी नै वहन गरिरहेको छ। यति बेला उहाँहरूले आफ्नो ड्युटी निभाइराख्नु भएको छ, तर उहाँले यति बेला असहयोग गरिरहेको अवस्था छ। अब यति बेला उहाँले साँचो नदिएको अवस्था छ, उहाँहरूले आफ्नो ड्युटी पुरा गर्न खोज्दा उहाँले असहयोग गरिरहेको अवस्था छ। उहाँसँग पास पनि छैन, परिचय पत्र पनि छैन, तर पनि उहाँले यो सवारी साधन चाहिँ अब ट्राफिक प्रहरीलाई नदिने अरे। नेपालगञ्जको न्यु रोडमा यो कपडाको पसलको बाहिर भे 1 ब 1677 नम्बरको यो गाडी छ। सर तपाईँको शुभ नाम?
होइन, म अफिसबाटै आउँदै थिएँ, कोठा थियो हिँडिरहेको छु।
तपाईँको शुभ नाम सर? तपाईँको शुभ नाम
म सन्तोष दाहाल।
के भन्नुभयो?
यस्तो हो कि सुन्नु, म कामले नै हिँडेको हो होइन, म कामले नै हिँडेको थिएँ।
सन्तोष के अरे नाम? सर हजुरको नाम भन्नु न सर। सर हजुरको नाम भनिदिनुहोस् न सर। नै सर हजुरको नाम भनिदिनुहोस् न सर, नाम भनिदिनुहोस् न सर।
ठिक छ ठिक छ, म उ गर्छु,
एकछिन, यो कुन कार्यालयको गाडी हो सर?
चाबी उ नगर्नु होला।
कुन कार्यालयको गाडी हो? कुन कार्यालयको गाडी हो यो?
यस्तो भयो कि सर,
नै सर यो कुन कार्यालयको गाडी हो? तपाईँ कर्मचारी हो कि होइन?
म कर्मचारी नै हो होइन, म कार्यालयको कामले नै बाटोमा आउँदै थिएँ।
हो, कुन कार्यालयको गाडी हो यो? त्यही त, कुन कार्यालय सर?
यहाँ
कुन कार्यालय सर? कुन कार्यालय? कुन कार्यालय? कार्यालयको नाम छैन सर?
नाम छ यो खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय हो,
कुन कार्यालयको गाडी हो? ए खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण।
प्रमाणीकरण कार्यालय।
अब यो गाडी आजको दिनमा चल्नका निम्ति जिल्ला प्रशासन कार्यालयले अनुमति पत्र दिन्छ।
यस्तो हो सर,
तपाईँसँग अनुमति पत्र छ कि छैन?
होइन हामी नाकाको काम गर्ने मान्छे हौँ होइन।
छैन। हजुर, अब यति बेला हामीले ट्राफिक प्रहरीलाई खबर गरिसकेका छौँ र ट्राफिक इन्चार्जले यति बेला ट्राफिक साथीहरूलाई पठाइराख्नु भएको अवस्था छ। आज हामीले तपाईँलाई देखाइरहेका छौँ यो सरकारी गाडीहरूको दुरुपयोग भइरहेको छ व्यक्तिगत प्रयोगका लागि। विभिन्न गाडीहरू हामीले यति बेला ट्राफिक प्रहरीको समन्वयमा ठाउँ ठाउँबाट यसरी नै नियन्त्रणमा पठाइरहेका छौँ र यो गाडी यति बेला तपाईँलाई हामीले नम्बर देखाउँछौँ, भे 1 ब 1677 नम्बरको गाडी हो र खाद्य गुणस्तर निर्यात प्रमाणीकरणको गाडी भन्नुभएको छ उहाँले। र हामीले ट्राफिक साथीहरूलाई खबर गरिसकेका छौँ, केही क्षणमा ट्राफिक साथीहरू पुग्नुहुन्छ र उहाँसँग पास पनि छैन। हामीले सोध्यौँ पास छ कि छैन तपाईँसँग, जिल्ला प्रशासन कार्यालयले दिने पास, अर्थात् यदि तपाईँ बिदाको दिनमा यो सवारी साधनहरू चलाउँदै हुनुहुन्छ, सरकारी सवारी साधनहरू प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँसँग पासको आवश्यकता पर्छ शनिबार या सार्वजनिक बिदाको दिनमा। अब उहाँसँग पास छैन। ट्राफिक बिटका इन्चार्ज प्रवीण आचार्यको समन्वयमा हामीले यो छड्के गरिरहेका छौँ र एकदमै क्विक रिस्पोन्स आइरहेको छ। ट्राफिक प्रहरी यहाँ पुगिसक्नु भएको छ।
कस्तो भने सर, यो खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयको गाडी हो, म त्यहाँको कर्मचारी हो। कस्तो भने नाकाको कार्यालयहरू बिदाको दिन पनि, सार्वजनिक बिदाको दिन पनि खुल्ने भन्ने म सरलाई एउटा देखाउँछु है। गृह मन्त्रालयको पास लिएको छैन।
सर एकछिन, तपाईँसँग न पोसाक छ, यो चाहिँ कुन अफिस हो सर?
अफिस होइन, अफिसबाट आउँदा आउँदै
यो कुन अफिस हो जहाँ चाहिँ तपाईँले प्रमाणीकरण के गर्दै हुनुहुन्छ सर?
अफिसको
यो खाद्यको एकछिन पसल देखाउँछु तपाईँलाई। यो पसलमा खाद्यको कुनै पनि त्यस्तो गतिविधि छैन। उहाँ आफ्नो व्यक्तिगत प्रयोगको लागि यो सवारी साधन प्रयोग गरिराख्नु भएको छ। आज सार्वजनिक बिदाको दिनमा हामीले धेरै यस्ता गाडीहरूलाई चाहिँ नियन्त्रणमा पठाएका छौँ र उहाँसँग पास पनि छैन यति बेला। हामीहरू यति बेला नेपालगञ्जको सिनेमा हल क्युएफएक्समा छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो सरकारी नम्बर प्लेटको गाडी भे 1 ब 1971 नम्बरको गाडी यो सिनेमा हलभित्र छ। अब यसको पास छ कि छैन, मजा छ उहाँहरूलाई सरकारी नम्बर प्लेटको गाडी लिने र सार्वजनिक बिदाको दिनमा। अब यसरी चलाएको यी कर्मचारीहरूले देश कतातिर जान्छ? पक्कै पनि समृद्धितिर त जाँदैन। अब हामीले ट्राफिक प्रहरीसँग पनि समन्वय गरेका छौँ, यो गाडी कसको हो र उहाँलाई यो गाडी आज चलाउने अनुमति छ कि छैन, जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको छ कि छैन भनेर ट्राफिक प्रहरीले यसको खोज तलास पक्कै पनि गर्नेछ। यो गाडी तपाईँलाई फेरि एकपल्ट नम्बर दोहोऱ्याउन चाहे, बे 1 ब 1971 नम्बरको गाडी। आज सार्वजनिक बिदाको दिनमा सरकारी नम्बर प्लेटका गाडीहरू चलिरहेको अवस्था थियो। सरकारी नम्बर प्लेटको गाडीहरू यदि प्रयोगमा आउँछ आजको दिनमा भने, शनिबार अर्थात् यदि सार्वजनिक बिदाको दिनमा भने जिल्ला प्रशासन कार्यालयबाट अनुमति पत्र लिएर मात्र त्यस्ता किसिमका सवारी साधनहरू प्रयोग गर्नुपर्छ भनेर स्पष्ट निर्देशिका छ, गृह मन्त्रालयले आदेश पनि गरेको छ। तर कतिपय कर्मचारीहरूले त्यसलाई चाहिँ नमानिरहेको अवस्था छ र आज ट्राफिक प्रहरीको समन्वयमा प्रवीण आचार्यज्यूको सहकार्यमा चाहिँ हामीले 5वटा गाडीलाई नियन्त्रणमा लिएका छौँ। ट्राफिक प्रहरीहरूले गाडी नियन्त्रणमा लिनुभएको छ। यसै विषयमा हामी कुराकानी गर्छौँ। सर, आज कतिवटा गाडी चाहिँ नियन्त्रणमा गयो सरकारी गाडीहरू?
हाम्रो सरकारी आज 5वटा मोटरसाइकल गएको छ। त्यो सबै भित्र अफिसमा हल्ड छ के अरे। अब उहाँहरूले डकुमेन्टहरू सबै लिएर आउनुहुन्छ, त्यसपछि अफिसबाट लग्नुहुन्छ।
अब जति पनि गाडीहरू हामीले भेटायौँ उहाँहरूसँग आज चलाउनका निम्ति जिल्ला प्रशासन कार्यालयले जुन प्रदान गर्ने पास थियो त्यो थिएन है?
थिएन, त्यो आज कुनै पनि 5वटै सवारी साधनमा थिएन।
अब यस्ता किसिमका सवारी साधनहरू कुन कुन दिनमा प्रयोग गर्दाखेरि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्छ?
अब शनिबारको दिन बिदाको हो, अरू पनि अब कुनै चाडपर्व हुन्छ नि, सार्वजनिक बिदाहरू, सार्वजनिक बिदाको दिन कुनै पनि सवारी साधन अनिवार्य चलाउनु छ भने जिल्ला प्रशासन पास अनिवार्य चाहिन्छ। पास छ भने उहाँहरूले चलाउनु।
आज नियन्त्रणमा गएका 5वटा गाडीहरू चाहिँ उहाँहरूले डकुमेन्ट लिएर आउने, पास लिएर आउने, त्यसपछि मात्र तपाईँहरूले चाहिँ छोड्ने त्यसलाई।
हजुर, त्यही हुन्छ सर।
धन्यवाद छ हजुरलाई। उहाँ हुनुहुन्थ्यो रञ्जित आचार्यजी, उहाँसँग कुराकानी गऱ्यौँ र ट्राफिक प्रहरीको समन्वयमा 5वटा गाडी सरकारी गाडीलाई जो चाहिँ बिना अनुमति आज चलाइरहेको अवस्था थियो, चलिरहेको अवस्था थियो, त्यस्ता गाडीहरूलाई नियन्त्रणमा लिएको छ। नयाँ सरोकार, प्रदीप गुप्ता, नेपालगञ्ज।